चार वर्ण 36 जातको हाम्रो साझा फुलबारी, रङ्गी चङ्गी फुल फुल्ने हाम्रो प्यारो फुलबारी। यो नारा हो नेपालभित्र सुनिने अत्यन्त सुनौलो र सुगन्धित नारा, सबैलाई मनपर्ने नारा। तर यही बगैँचाभित्र एउटा फुलको रचाइ र अर्को फुलमाथि बलमिच्याइ भइरहेको छ। हाम्रो अन्तर्विरोध यहीँनिरै हो। हामी वितण्डाको भुमरीबाट उम्किएर आयौँ, तर पनि हाम्रो मानसिकता वैमनस्यतामा परिणत गर्ने होइन। जसै गरी सामाजिक सञ्जालबाट हामी लखेटिन्छौँ, सञ्चार माध्यमबाट हामी लखेटिन्छौँ, यथार्थ त्यो होइन। बरु हामी पीडित छौँ, उत्पीडित छौँ। हामी इथोपिया सोमालियाका इतिहासका कुरा गर्छौँ, तर इथोपिया सोमालिया हामीले हाम्रै देशभित्र भोग्यौँ, हाम्रो थारू बस्तीभित्रै भोग्यौँ। सबैभन्दा दुःख लाग्दो कुरो त त्यहीँनिर भयो कि हामी हाम्रै देशको सिपाहीबाटै भोग्यौँ, हाम्रै देशको नागरिकबाटै यो पीडालाई अन्तर्मनन गऱ्यौँ, आफ्नै देशका नागरिकबाट दबाइयौँ। दुःख लाग्दो कुरा हो। हामी स्वतन्त्र छौँ, विचारले स्वतन्त्र। लोकतान्त्रिक मुलुकमा आफ्नो देशको शासकसँग केही न केही माग्न पाउनु जनताको नैसर्गिक अधिकार हो। यही कारणले हामीले हाम्रा देशका शासकबाट आफ्नो पहिचान माग्यौँ। हामीले देशलाई विखण्डन गर्ने नारा लगाएनौँ, हामीले देशलाई टुक्रा टुक्रा पार्नुपर्छ भनेर भनेनौँ, हामीले त देश जोड्नुपर्छ भन्यौँ। फरक यति मात्रै हो, कसैले चाह्यो भने 75बाट 77 जिल्ला बन्न सक्छ र कसैले यहीँभित्रको भुमरीमा, यहीँभित्रको माटोमा, यहीँभित्रकै आँगनमा भएका दाजुभाइभित्रको अंश अर्थात् भनौँ परिचय र पहिचान माग्दा हामी भूमिहीन भएर लखेटिन्छौँ, बस्तीबाट खेदिन्छौँ, मुलुकको सीमानाका कटाइन्छौँ। यो विडम्बनाको कुरा हो। अहिले चुनाव लागेको छ, फेरि सलबल सलबल बस्तीमा उनै सामन्ती शोषक शासकहरूको चहल पहल बढ्दो छ, जसले 25औं वर्षसम्म 20औं वर्षसम्म यो देशको सत्तामा बसेर रजाई गरिरहेका छन्। उनैको मोटर हाम्रो गाउँको धुल्याइमा हिँड्दैछ। यो दुःख लाग्दो कुरा हो। हामी परिवर्तनका कुरा गर्छौँ, तर परिवर्तन कहिले चाहँदैनौँ। हो, तिनै मोटरबाट झरेर नमस्ते गर्नेका ताती पनि बढ्दो छ। त्यो मोटरमा चढेर आएको मान्छेको स्वागतका लागि आँगनमा सजाइएका फुलहरू चुँडिँदैछन्। ती मोटरमा बसेर भोलि फेरि झुटो सपना र झुटो आश्वासन दिनेका निमित्त हामी फेरि सतर्क हुँदैछौँ। हाम्रो आग्रह हो, मेरो आग्रह हो, मैले मुलुकका लागि के गरेँ भनिरहनु पर्दैन। त्यो इतिहास टेलिभिजन, रेडियो, नेपाली पत्रकारिता जगत, खेलकुद जगत, सांस्कृतिक क्षेत्र सबैतिर खोज्दा हुन्छ। तर मुलुकले मलाई के दियो तपाईँ समक्ष छर्लङ्ग छ। मैले देशभित्र शान्ति चाहेँ, मैले देशभित्र विकास चाहेँ र आज देशबाट बाहिर भएँ। प्रतिफल र परिणामले भन्छ म न्यायोचित छु या छैन। कति याचना गर्नु, धेरै पटक भन्यौँ हामी होइनौँ, धेरै पटक भन्यौँ हामी माथिको झुटो लालछना हो। लगाउनेलाई पनि थाहा छ यो झुटो लालछना हो, देशको शीर्षस्थ नेताहरूलाई थाहा छ यो झुटो लालचना र आरोप हो, यो देशका न्यायाधीशहरूलाई थाहा छ यो झुटो आरोप हो, तर पनि प्रमाणित हुन्न। फरक यति मात्रै हो, हामी आउँछौँ र फेरि पहिचानका मुद्दा उठाउँछौँ। यही दुःख लाग्दो कुरा हो। आजको भिडियो सन्देश मैले यस अर्थले दिन खोजेको हो कि म फेरि हाम्रो मुलुकलाई सुशोभित र संरक्षित अत्यन्त उच्च स्तरीय मापदण्डमा पुर्याउनका निमित्त आफ्नो विचार र पहिचानलाई स्थापित गर्नका निमित्त कैलाली जिल्लाको क्षेत्र नम्बर 1बाट प्रत्यक्षमा उम्मेदवारी दिने घोषणा गरेको छु। यति मात्रै होइन, पहिचानका निमित्त अहोरात्र खटिने नवलपरासीदेखि कञ्चनपुरसम्मको हाम्रा साथीहरूको भौगोलिक सांस्कृतिक पहिचानसहित सङ्घीयता सङ्घर्ष समितिको माध्यमबाट हामी स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गर्नेछौँ। हामीलाई लाग्छ पहिचानवादीहरूको, यो देशलाई माया गर्नेहरूको र हामीमाथि भएको थिचोमिचोमाथि सहानुभूति राख्नेहरूको र मुलुकलाई समृद्धशाली र मुलुकलाई अगाडिको गन्तव्यमा पुर्याउनका निमित्त तपाईको साथ सहयोग जरुर रहनेछ। र हामी हिमालबाट, पहाडबाट, तराईबाट, मधेसबाट, नेपालबाट, लिम्बुवानबाट, गुरुङबाट, खप्तडबाट, सबै क्षेत्रबाट सहानुभूति र सहयोग चाहन्छौँ। हामीमाथि विश्वास गर्नुहोस्, हामी विखण्डनवादी होइनौँ, हामी गठबन्धन सङ्गठनवादी हौँ र भोलिको मार्गनिर्देशन हाम्रो मुठीमा छ। हामी यति मात्रै भन्न चाहन्छौँ कि हामी गलत बाटोलाई अवलम्बन गर्दैनौँ। हामी तिनै शोषक सामन्तीको प्रतिरोधका निमित्त उभिन्छौँ जसले हामीलाई वर्षौँदेखि थिचोमिचो गरेर बसिरहनु भएको छ। मैले व्याख्या गरेरै साध्य छैन। अहिलेसम्म करिब 200-400 व्यक्तिहरू त्यही घटनाबाट विदेशमा छन्। यौन उत्पीडित चेलीहरूको व्याख्या बखान गरी साध्य छैन। यसलाई भावनामा बहकाएर विद्रोहको ज्वाला दल्काउनु मेरा लागि उचित हुन्न। तर प्रतिफल के भयो? सानो फिलिङ्गोले आज मुलुक एकपटक सोच्न बाध्य भयो। म अत्यन्त दुखित छु। सुन्छु प्रवासमा बसेर टिकापुर बजार सुनसान छ रे, गल्लीमा ग्राहक हिँड्दैनन् रे, बजारका व्यापारीहरू विस्थापित हुँदैछन् रे। यो स्थापित जातीय सद्भाव र तपाईँ हाम्रा बीचमा उत्पन्न भएको वैमनस्यतालाई मेलमिलापमा लानका निमित्त हामीभन्दा अर्को सजिलो उपाय छैन। यो कुरालाई अवलम्बन गरिदिनु हुन, यो कुरालाई आत्मसात गरिदिनु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। र यो उम्मेदवारी हाम्रा लागि हो, पहिचानको माग गर्नेका लागि हो र मुलुकलाई शान्त र समृद्ध बनाउनेका लागि हो भनेर बुझिदिनु हुन आग्रह गर्दछु। धन्यवाद।